आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। प्रत्येक दिन बिहान 8:30 बजे नयाँ घर अथवा जग्गाको भिडियोको साथमा आइरहेको छु। यदि तपाईँ पनि घर अथवा जग्गाको खोजीमा हुनुहुन्छ भनेदेखि प्रत्येक दिन बिहान 8:30 बजे 10 मिनट जति समय छुट्याएर भिडियो हेर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटमा पक्कै पनि घर अथवा जग्गा पाउनुहुनेछ। आउनु साथीहरू, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। आज मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु बजार चोकमा रहेको घर लिएर आएको छु। साथीहरू, घर आज एउटा होइन दुईवटा घर लिएर आएको छु। यदि तपाईँले दुईवटै घर किन्न चाहनुहुन्छ भने पनि दुईवटै किन्न सक्नुहुन्छ, होइन म एउटा मात्रै किन्न चाहन्छु भन्नुहुन्छ भने पनि एउटा मात्र पनि किन्न सक्नुहुन्छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला, एउटा न एउटा घर तपाईँलाई पक्कै पनि मन पर्नेछ। आज मैले काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को डल्लु बजार चोकको एनआइसी एसिया ब्याङ्क अगाडिको टोटल 6 आना क्षेत्रफलमा बनेको 7वटा सटर र 6वटा कोठा भएको 1.5 लाख रुपियाँ मासिक 1.5 लाख रुपियाँ भाडा आउने व्यावसायिक घरलाई लिएर आएको छु एउटा भने अर्को पनि सँगै रहेको छ साथीहरू। अर्को चाहिँ 8 आना 3 पैसा क्षेत्रफलमा बनेको छ भने टोटल 21वटा कोठा रहेको छ, 3वटा सटर रहेको छ। यसमा पनि 1.5 लाख रुपियाँ नै भाडा आउँदछ। साथीहरू आउनुहोस्, भिडियो हेर्दै बाँकी कुरा गर्दै गरौँला। जुन यो तपाईँले चाहिँ डल्लु बजार चोक है, डल्लु बजार चोकमा रहेको यो एनआइसी एसिया ब्याङ्कलाई मैले देखाएँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ डल्लु बजार चोकको एनआइसी एसिया ब्याङ्कमा पुग्न सक्नुहुन्छ साथीहरू। यहाँनिर अरू बाटोको दृश्य खिचिरहनु पर्दैन किनभने यो अलि पपुलर ठाउँ हो र बिक्रीमा रहेको घर त्यही नै रहेको छ। र पहिला सुरुमा म यतापट्टिबाट चाहिँ अर्को 3वटा सटर देखाउन गइरहेको छु है। डल्लु बजार चोकैको एनआइसी एसिया ब्याङ्ककै छेउबाट चाहिँ राइट साइडमा चाहिँ यहाँनिर 3वटा सटर रहेको छ साथीहरू। यो चाहिँ 3वटा सटर चाहिँ के छ भने यो एक्स्ट्रा सटर रहेको छ है साथीहरू। यो 8 आना 3 पैसा क्षेत्रफलमा बनेको उता पछाडिपट्टि तपाईँले घर देख्नुभएको छ, हेर्नुहोस् त, त्यो यो 3वटा सटर भयो होइन। यसको पछाडिपट्टि चाहिँ घर छ। घरको दृश्य चाहिँ म तपाईँलाई एकैछिनमा देखाउने छु। जुन पछाडिपट्टि देखिरहनु भएको छ त्यो होइन, उतापट्टि राम्रो घर छ भने यतापट्टि चाहिँ 3वटा सटर निकालिएको छ है साथीहरू। यो मैले देखाएँ। अब म पहिला सुरुमा अगाडिबाटै म तपाईँलाई भिडियो खिचेर देखाउनेछु। यो तपाईँलाई मैले ब्याङ्कको चाहिँ दृश्य देखाएँ भने अगाडिपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ इपिक फिटनेस लेखेको छ है। इपिक फिटनेसको जस्ट अपोजिट साइडको यताबाट जाँदाखेरिमा दाहिनेपट्टि साइडको हो। यो जुन अगाडिपट्टि 3वटा सटर देख्नु भएको छ है साथीहरूले। साथीहरू यो घरमा चाहिँ टोटल तल 7वटा सटर, यता अगाडिपट्टि 3वटा, यतापट्टि 4वटा गरेर 7वटा सटर र माथि 6वटा कोठा रहेको छ है। यो घरमा भाडा चाहिँ 1.5 लाख रुपियाँ भाडा मासिक आइरहेको छ। यो डल्लु बजार चोकको हाइवेमा रहेको यो घरमा चाहिँ यसरी यहाँ चाहिँ टोटल 1.5 लाख रुपियाँ भाडा आएको छ भने म फेरि अर्को घरतिर प्रवेश गरिरहेको छु है साथीहरू। यतापट्टि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टिबाट फेरि म अर्को घरतिर प्रवेश गर्ने। सुरुमा मैले 3वटा सटर देखाएको थिएँ नि साथीहरू, त्यो चाहिँ यो घर अन्तर्गत पर्दछ, यही यो घर अन्तर्गत पर्दछ है त्यो चाहिँ है। अहिले जुन देखाएको अगाडि देखाएको चाहिँ त्यो जुन त्यही घरको भइहाल्यो। जुन सुरुमा देखाएको 3वटा सटर चाहिँ यो यतापट्टि लेफ्ट साइडको चाहिँ घर अन्तर्गत पर्दछ। र पहिला सुरुमा म यहाँ अलिकति माथि जान्छु। यो सुरुमा बाटो छेउको घरको माथि गएर चाहिँ यहाँनिरबाट चाहिँ मैले देखाएँ साथीहरू, यहाँनिर 6वटा कोठाहरू रहेका छन्, सबै कोठाहरू भाडामा गएका छन्। त्यही भएर मैले यो भित्रको कुनै पनि दृश्य खिचिनँ। अब म छतमा जाँदैछु साथीहरू। यो चाहिँ यसलाई चाहिँ पहिलो घर भनेर सम्झिनु होला तपाईँहरूले है। यो चाहिँ पहिलो घर भयो भने अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टिको बाटो है। यो इपिक फिटनेस, यतापट्टि एनआइसी एसिया ब्याङ्क होइन, एटिएम, त्यहाँनिर सबै म तपाईँलाई जुम गरेर देखाएँ होइन। यही नै घर चाहिँ पहिलो घर भनेर सम्झिनु होला। यही नै घर चाहिँ एउटा बिक्रीमा रहेको छ, जसमा चाहिँ 7वटा सटर र 6वटा कोठा रहेको छ भने मासिक 1.5 लाख रुपियाँ दाम भाडा आइरहेको छ है साथीहरू। अब यो चाहिँ घरलाई चाहिँ दोस्रो घर भनेर सम्झिनु होला। जुन अगाडिपट्टि मैले खिचिरहेको छु यो घरलाई चाहिँ दोस्रो घर भनेर सम्झिनु होला है साथीहरू। यदि यो दोस्रो घरमा चाहिँ उहाँहरू बस्नुभएको छ अनि गएर चाहिँ दुईवटा फ्ल्याट चाहिँ भाडामा दिनुभएको छ भने अगाडिपट्टिको 3को टहरा देख्नुभयो, त्योभन्दा अगाडिपट्टि चाहिँ ढलान गरेको 3वटा सटर छ है। यो सबै यो टोटल चाहिँ यो दोस्रो घरभित्र पर्दछ है, जसमा चाहिँ 8 आना 3 पैसा क्षेत्रफलको चाहिँ यो दोस्रो घर भयो। अघिको पहिलो घरमा 7वटा सटर र 6वटा कोठा। साथीहरू म कम्प्लिट गर्न चाहन्छु है, तपाईँहरू कन्फ्युज नहुनुहोस् भन्नको लागि मैले दुई तिनचोटि भनिरहेको छु। र यो दोस्रो घरको अब म पहिला दृश्य देखाउँछु र म फेरि तपाईँहरूलाई क्रमिक रूपमा चाहिँ तपाईँहरू क्लियर हुने तरिकाले चाहिँ म फेरि बताउने छु है। यहाँनिर पनि साथीहरू 6वटा कोठा रहेको छ होइन। यहाँनिर पनि सबै मान्छेहरू भाडा बसेको भएर मैले भित्रको दृश्य खिचिनँ यो सेकेन्ड फ्लोरको भने। तल ग्राउन्ड फ्लोरमा चाहिँ यहाँनिर तपाईँहरूले 8वटा कोठा देख्नुहुन्छ। यहाँनिर चाहिँ यो ब्यागको फ्याक्ट्री नै छ साथीहरू।
है। यो ब्यागको फ्याक्ट्री नै चलिरहेको छ यो तलको 8वटा कोठामा है साथीहरू। यो चाहिँ दोस्रो घरको चाहिँ तल चाहिँ यसरी ब्यागको फ्याक्ट्री छ भने अब म यही दोस्रो घरको चाहिँ थर्ड फ्लोरतिर जाँदैछु। यो चाहिँ 3.5 तलाको हो र यहाँनिर एकदमै सुन्दर घर छ साथीहरू। तपाईँले दृश्यमा देख्नुहुनेछ, जस्ताको तस्तै म देखाउनेछु। एकदमै राम्रो घरलाई लिएर आएको छु र यो घरमा पनि उहाँहरू बसेर मासिक 1.5 लाख रुपियाँ भाडा आइरहेको छ साथीहरू। टोटल 3 लाख रुपियाँ भाडा आइरहेको छ। यो घरधनी एउटै हुनुहुन्छ है। उहाँ चाहिँ अहिले अर्जेन्ट बिक्रीमा हुनुहुन्छ, उहाँहरू विदेश जाँदै हुनुहुन्छ। त्यही भएर चाहिँ यदि तपाईँहरू अमेरिकामा बस्ने साथीहरूले यदि किन्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर तपाईँको मान्छेलाई घर पास गरेर उहाँले दिनुहुन्छ। यदि तपाईँले उतै पनि उहाँलाई पैसा दिन सक्नुहुन्छ है। अमेरिकामा बस्ने साथीहरूको लागि उहाँ अमेरिका जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ आधा मूल्यमा घर छोड्दै हुनुहुन्छ है साथीहरू। त्यो पनि मैले जानकारी गराउँदछु। यहाँनिरको जग्गाको भ्यालुएसन साथीहरू दृश्यमा तपाईँले हेरिरहनु है। म गफ गर्दै चाहिँ दृश्यहरू देखाइरहेको छु जस्ताको तस्तै। यो किचनको दृश्य राम्रो दृश्य देखाएँ। अब यहाँनिर डाइनिङ छ साथीहरू है, एकदमै राम्रो छ साथीहरू। यहाँनिरको चाहिँ सम्पूर्ण सामान सहित छोड्दै हुनुहुन्छ उहाँले, सामान पनि केही पनि लैजानु हुँदैन है। त्यही भएर यो सामानहरू यहाँनिरको डिजाइनहरू एकदमै राम्रो छ साथीहरू। तपाईँहरूले दृश्यमा जस्ताको तस्तै म देखाउँदैछु। र यहाँ अगाडिपट्टि चाहिँ अर्को रुम रहेको छ। यो रुममा एट्याच बाथरुम सम्पूर्ण कुराहरू चाहिँ यो रुममा रहेको छ। म दृश्य देखाउँदै बाँकी तपाईँहरूसँग गफ गर्दै पनि गइरहेको छु। र मैले अघि नै जानकारी गराएँ, यदि तपाईँहरू अमेरिकामा हुने साथीहरूले चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ पैसाको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर तपाईँको मान्छेलाई चाहिँ उहाँले घर पास गरिदिन्छु भन्नुभएको छ भने पेमेन्ट चाहिँ तपाईँले अमेरिकामै गर्दा पनि हुन्छ। यो चाहिँ साथीहरू कस्तो भने अलिकति व्यावसायिक ठाउँ हो यो, जुन यो डल्लो बजार भनेको चाहिँ एकदमै व्यावसायिक ठाउँ हो। यहाँनिर चाहिँ तपाईँहरूको व्यवसायको लागि चाहिँ एकदमै बेस्ट हुन्छ। दृश्यमा मैले जस्ताको तस्तै देखाइरहेको छु साथीहरू, तपाईँहरूलाई यहाँनिर केही भनिरहनु पर्ने आवश्यकतै छैन। अब यहाँबाट चाहिँ म डाइरेक्ट यो लिभिङ रुमतिर जाँदैछु साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हल रहेको छ। एकदमै हाई क्वालिटीका सोफाहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ एकदमै हाई क्वालिटीका छन् साथीहरू। सम्पूर्ण सामानसहित उहाँले चाहिँ आज भनेको प्राइसमा छोड्दै हुनुहुन्छ साथीहरू। मैले अहिलेसम्म तपाईँहरूलाई प्राइस भनेको छैन, अलिकति कौतूहलता भइरहेको होला, अलिकति मूल्याङ्कन गर्दै गर्नुहोला। यो टोटल 15 आना क्षेत्रफलमा बनेको यो दुईवटा घर चाहिँ उहाँले छोड्दै हुनुहुन्छ सम्पूर्ण सामानसहित। यो दुइटै घरहरू फ्रीमा हो साथीहरू। यहाँनिरको जग्गाको भ्यालुएसनमा चाहिँ उहाँले चाहिँ यो दुइटै घर फ्रीमा छोड्दै हुनुहुन्छ। मासिक 3 लाख रुपियाँ आउने चाहिँ यो घरहरू छोड्दै हुनुहुन्छ है। यी सारा कुराहरू छ साथीहरू, र हेर्दै जानुहोला। म सम्पूर्ण कुराहरू भनेको छु, उहाँको सम्पर्क नम्बर दिनेछु, ए टु जेड दिनेछु। पहिला सुरुमा चाहिँ यहीँको दृश्य नै हेर्दै जानुहोस्। यहाँनिर चाहिँ दुईवटा चाहिँ यो हलबाट चाहिँ दुईवटा चाहिँ यसरी बेडरुमहरू रहेको छ। पहिलो नम्बरको घरमा चाहिँ 7वटा सटर र 6वटा कोठा जुन चाहिँ 6 आना क्षेत्रफलमा बनेको थियो भने यो दोस्रो नम्बरको घर हो जुन अहिले तपाईँले देखिरहनु भएको छ। यो घरमा चाहिँ यो घर चाहिँ 8 आना 3 पैसा क्षेत्रफलमा बनेको छ भने टोटल चाहिँ 21वटा कोठा रहेको छ र 3वटा सटर रहेको छ भने 2वटा चाहिँ टहरा रहेको छ है साथीहरू। टहराको दृश्य पनि म तपाईँलाई देखाउने छु माथि छतबाट, त्यो पनि रहेको छ। यसमा पनि 1.5 लाख रुपियाँ भाडा आइरहेको छ भने पहिलो नम्बरको घरमा पनि 1.5 लाख रुपियाँ भाडा आइरहेको छ र पुरै भर्याङहरूमा ग्रेनाइटहरू लगाउनु भएको छ। एकदमै फिनिसिङ घर छ साथीहरू यो है। यो दुईवटै घर चाहिँ फेरि फ्रीमै छ है साथीहरू। जग्गाको भ्यालुएसनमै त्यहाँनिर आसपासमा चलन चल्तीमा जुन चलिरहेको छ त्यही रेटमा चाहिँ तपाईँहरूले जग्गा पाउने हो। यसको मतलब यो होइन कि जग्गाको मूल्य बढाएर चाहिँ घर फ्रीमा दिन लागेको होइन। अनि यो एउटा चाहिँ माथि स्टुडियो रुम रहेको छ भने यहाँनिर चाहिँ पूजा कोठा पनि भन्न मिल्दछ र चाहिँ लाइब्रेरी रुम पनि भन्न सकिन्छ यहाँनिर चाहिँ। र अब म फेरि यहाँबाट बाहिर निस्केँ।
आनामा चाहिँ 1 पैसा कम रहेको छ है साथीहरू। जग्गा चाहिँ टोटल 15 आनामा 1 पैसा कम रहेको छ। र यसको ग्राउन्ड फ्लोरमा ब्याग फ्याक्ट्री चलिरहेको छ भने सेकेन्ड फ्लोर पुरै भाडामा गएको छ भने थर्ड फ्लोरमा र माथि टपमा आफू बस्नुभएको छ। मैले माथि छतको दृश्य तपाईँलाई देखाएँ भने यो जुन दोस्रो नम्बरको घर छ, यो दोस्रो नम्बरको घरको लागि चाहिँ सुरुमा मैले देखाएको 3वटा सटर यही दोस्रो नम्बरको घर अन्तर्गत पर्दछ साथीहरू। यदि जुन यो अगाडिपट्टि मैले जुम गरेर देखाउँछु, यो 3वटा सटर भएको चाहिँ माथि ढलान गरेको छ साथीहरू, एक तलाको त्यो चाहिँ हो। यसमा चाहिँ 3वटा सटर रहेको छ भने अगाडिपट्टि यो टिनले छाएको ठाउँमा चाहिँ 2वटा कोठा रहेको छ। र यो घर चाहिँ यो दोस्रो नम्बरको घर अन्तर्गत पर्दछ। तपाईँहरू क्लियर हुनुभयो होला साथीहरू। यदि कन्फ्युज हुनुहुन्छ भने आउन सक्नुहुन्छ, डल्लो बजार चोकैमा रहेको छ, एकदमै राम्रो लोकेसनमा छ साथीहरू। आएर चाहिँ तपाईँहरूले थप जानकारी लिन सक्नुहुन्छ। यतापट्टि साइडबाट म देखाउन गइरहेको छु। यहाँनिर चाहिँ यदि तपाईँले दोस्रो घर मात्रै लिनुभयो भने यतापट्टिको बाटो युज गर्न पाउनुहुन्न साथीहरू। यो जुन अगाडि देखिरहनु भएको छ यो बाटो युज गर्न पाउनुहुन्न। दोस्रो घर मात्रै लिँदाखेरिमा यो बाटो होइन, यसको लागि अगाडिबाट बाटो रहेको छ। जुन 3वटा सटर भएको ठाउँ छ त्यहाँनिरबाट बाटो रहेको छ। आशा छ साथीहरू तपाईँलाई पक्कै पनि यो घर मन पर्यो होला, यो दुईवटा घर पक्कै पनि मन पर्यो होला साथीहरू। किन यो राजधानीकै सेन्टर जग्गा रहेको छ साथीहरू, जुन चाहिँ डल्लो बजार चोक है त साथीहरू। विदेश जानुपर्ने भएकाले चाहिँ अर्जेन्ट बिक्रीमा भन्नुभएको छ साथीहरू। यो जग्गाको मूल्य चाहिँ यो एरियामा चाहिँ 95देखि 1 करोड रुपियाँ चाहिँ आना चलिरहेको छ। यो 15 आना मोटामोटी चाहिँ क्षेत्रफल भएको यो जग्गा किन्दाखेरिमा चाहिँ 15 करोडको जग्गा किन्दाखेरिमा चाहिँ तपाईँहरूले चाहिँ यो घर पनि फ्रीमा पाउनुभयो भने उहाँले 10 करोडमै दिँदै हुनुहुन्छ, त्यो पनि सम्पूर्ण सामानसहित है साथीहरू। रेट मैले भने 10 करोड दिँदै हुनुहुन्छ, त्यो पनि सम्पूर्ण सामानसहित। र पक्कै पनि यसमा पनि केही मिलाउन सक्नुहुन्छ भनेदेखि उहाँसँग गएर बार्गेनिङ गर्नुहोला, कुरा गर्नुहोला। र आशा छ पक्कै पनि यो घर तपाईँलाई मन पर्यो होला। र यदि तपाईँले काठमाडौँमा व्यावसायिक घर खोजिरहनु भएको छ भने तपाईँ आफै गएर पनि त्यहाँ बुझ्न सक्नुहुन्छ। जुन लोकेसनको आधारमा तपाईँ आफै उहाँलाई फोनै नगरे पनि त्यो जग्गामा अथवा त्यो घरमा पुग्न सक्नुहुन्छ। आशा छ साथीहरू तपाईँलाई यो भिडियो एकदमै मन पर्यो होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्नुहोला भन्दै भोलि बिहान नयाँ भिडियोको साथमा आउने बाचासहित आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पर्यो भनेदेखि खरिद गर्नुहोला।